सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ तातो हावा चलेको सम्बन्धी प्रसङ्गबाट। आगामी 5 दिनसम्म देशको तराई भेगमा तातो हावा चल्ने सम्भावना रहेकोले त्यसको असरबाट बच्न मौसमविदले तराईवासीलाई सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले सोमबार दिउँसो विशेष बुलेटिन जारी गरी विशेष गरी तराई क्षेत्रका नागरिकलाई आगामी 5 दिन वैशाख 14 गतेसम्म सजगता अपनाउन अनुरोध गरेको छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहने हुनाले आवश्यक तयारी गर्न हुन तथा आवश्यक सतर्कता अपनाउन हुन अनुरोध छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा उडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, वान्ता आदि हुन सक्ने देखिएकोले सोबाट बच्न निम्न उपायहरू अपनाउन अनुरोध गरिएको छ। महाशाखाले जारी गरेको सूचनामा भनिएको छ, यस्ता काठमाडौँ जस्तै उपत्यका तथा खोज भएका स्थानमा पनि यो समयमा तापक्रम बढ्ने सम्भावना देखिएकोले सतर्कता अपनाउन महाशाखाले निकालेको विशेष सूचनामा भनिएको छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहन, बाहिरी वातावरणमा बढी नजान, हल्का लुगा लगाउन, सुती कपडा लगाउन, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, शरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत महाशाखाले आग्रह गरेको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिन्छ। लुम्बिनी प्रदेश तथा मध्य प्रदेशको तराई भूभागका धेरै स्थानहरूमा विगत 2 दिनदेखि तथा सुदूरपश्चिम प्रदेशको तराईका भूभागको थोरै स्थानमा विगत 1 दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको महाशाखाले जनाएको छ। धनुषामा एक महिलाको हत्या गरेर शरीरको भागलाई टुक्रा टुक्रा गरी फालेको आरोपमा श्रीमान र जेठाजु पक्राउ परेका छन्। पक्राउ पर्नेमा मृतक महिलाके श्रीमान धनुषाको शहीदनगर नगरपालिका 7 नेमुवा टोलका 55 वर्षीय सुदीप ठाकुर सोनार र जेठाजु 60 वर्षीय उदित ठाकुर सोनार छन्। दुवैजनालाई प्रहरीले घटनाको 6 महिनापछि आइतबार बिहान पक्राउ गर्न सफल भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले बताउनुभयो। प्रहरीका अनुसार गत कार्तिक 10 गते 45 वर्षीय रेखा देवी ठाकुर र श्रीमान 55 वर्षीय सुदीप बीच विवाद भएको थियो। आवेशमा श्रीमान सुदीपले बन्चरोको पछाडिको भागले एक बन्चरो टाउकोमा प्रहार गरेपछि श्रीमतीको घटनास्थलमै मृत्यु भएको थियो। आज अप्रिल 22 तारिक अन्तर्राष्ट्रिय पृथ्वी दिवस मनाइएको छ। सन् 1970 देखि हरेक वर्ष अप्रिल 22 मा पृथ्वी दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घको 63औं महासभाले पनि अप्रिल 22 लाई संसारभर पृथ्वी दिवस मनाउने पारित गरेको थियो। यो दिवसमा नेपाल सहित विश्वका धेरै देशमा वातावरणको क्षेत्रमा काम गरिरहेका मानिस भेला भएर पर्यावरण अभियानको उत्सव मनाउँछन्। यस वर्ष पृथ्वी दिवसको अवसरमा प्लास्टिकजन्य प्रदूषणले मानव तथा पृथ्वीको स्वास्थ्यमा पर्न सक्ने असरबारे सचेतना फैलाउने उद्देश्य राखेर विश्वभर प्लानेट भर्सेज प्लास्टिक विषयमा केन्द्रित रहेर कार्यक्रम गरिएको छ। सन् 2024 को अन्त्यसम्ममा संयुक्त राष्ट्र सङ्घमा प्लास्टिक सम्बन्धी ऐतिहासिक सम्बन्धी सहमति जुट्ने अपेक्षा भइरहेको सन्दर्भमा यस वर्षको पृथ्वी दिवस प्लास्टिक सम्बन्धी विषयमा केन्द्रित छ। बेलायत सहितका 50 भन्दा धेरै देश सन् 2040 भित्रमा प्लास्टिकजन्य वस्तु अन्त्य गर्न आह्वान गरेका छन्। यसअघि कार्यक्रमले जलवायु परिवर्तनदेखि विभिन्न प्रजातिको रक्षाका विषय साथै स्वच्छ ऊर्जादेखि वृक्षारोपणका फाइदा जस्ता विभिन्न पर्यावरणीय मुद्दा समेटेका थिए। यसैबीच पछिल्लो समय वन फडानी, आगजनी, धुवाँ र प्रदूषणका कारण पृथ्वीको तापक्रम बढ्दै गएकोमा विज्ञले चिन्ता व्यक्त गरेका छन्। मानव क्रियाकलाप नै पृथ्वीको अस्तित्व सङ्कटमा पर्दा यस्ता कार्य न्यूनीकरणमा विश्वको ध्यान पर्याप्त मात्रामा जान नसकेको उनीहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्टहरूको पुनः वाम एकता हुन सक्ने संकेत गर्नुभएको छ। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्माचार्यको तेस्रो वार्षिक केन्द्रित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो संकेत गर्नुभएको हो। उहाँले कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अहिले देशको गणतन्त्रको राजनीति सङ्घर्षको निम्ति आवश्यक रहेको मनन गरेर 2074 सालमा वाम एकता गरेको स्मरण गर्दै उहाँले राम्रो कामका लागि प्रयास जारी राख्ने बताउनुभयो। उहाँले कम्युनिस्टहरूको वाम एकतालाई आम जनताबाट अनुमोदन भएको भन्दै सही कामको निम्ति प्रयास जारी राख्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वाधीनता, सुदृढीकरण, लोकतन्त्रको सुदृढीकरण र जनताको दैनिक समस्या समाधानका निम्ति समाजवादको विकल्प नरहेको बताउनुभयो। उहाँले समाजवाद नै अबको क्रान्तिको बाटो भएको बताउनुभयो। उहाँले कम्युनिस्टहरू कुनै न कुनै रूपले सहकार्य र एकतामा जानै आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले चुनौतीको सामना र जोखिमहरू उठाउँदै अघि बढ्न कम्युनिस्ट आन्दोलन र वर्ग सङ्घर्षका नियम भएको बताउनुभयो। राष्ट्रिय एकताको निम्ति जोखिम उठाउन, राष्ट्रिय स्वाधीनता, वामपन्थी एकताको निम्ति जोखिम उठाउन, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यका निम्ति जोखिम उठाउन राम्रो भएको भन्दै सबैले साथ र सहयोग गर्नुपर्ने बताउनुभयो।
राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गऱ्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरी नै राख्नुपर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री दाहालले मानव जाति जतिसुकै विकसित भए पनि जलवायु परिवर्तनको कारणले यदि प्राकृतिक समाज र मानव चिन्तनभन्दा बाहिर गएर गतिविधि गर्न थाले प्रकृतिले जवाब दिने बताउनुभयो। उहाँले योमा हालै भएको डुबानको उदाहरण दिँदै प्रकृतिको दोहन गर्दा परिणाम राम्रो नहुने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका विषयलाई कम्युनिस्टहरूले अध्ययन, अनुसन्धान र विश्लेषणको विषय बनाउन जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना दिवसको हिरक महोत्सव समारोहमा बोल्दै अध्यक्ष ओलीले सो कुरा बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सबलीकरणको बाटोमा सबै एक ठाउँमा उभिन मिल्ने अवस्था रहेको पनि बताउनुभयो। उहाँले विद्यमान व्यवस्थालाई माध्यम बनाएर सुशासन र विकासको काममा अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै प्रतिगमनको कुरा गरेर कहीँ पनि पुग्न नसकिने बताउनुभयो। उहाँले सरकार र वर्तमान सत्तारूढ दलहरूले पनि मुलुकबाट गरिबी हटाउने गरी ठोस योजना बनाउन र भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्र र राष्ट्रिय हितको पक्षमा अघि बढ्नुपर्ने बताउनुभयो।
शासन र विकासको बाटोमा अगाडि जाउँ, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। कोशी अञ्चल थियो, सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, बेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यस वार्ताले समाधान गर्छ। त्यसो भएर कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने। देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औँ शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो।
अध्यक्ष ओलीले एमाले नाजायज ढंगले कुनै पनि खालको आडा नराख्ने जिकिर समेत गर्नुभयो। उहाँले तात्काल वामपन्थीहरू एकता हुने अवस्था नरहेको पनि दोहोर्याउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू पटक पटक विभाजन हुनुको कारण बारेमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्नुपर्ने बताउनु भएको छ। सोमबार नेकपा एमाले आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सव समारोहलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनको हिरक जयन्ती मनाउँदै गर्दा समग्र आन्दोलनको गहन समीक्षा गर्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलन पटक पटक फुट टुट फुट विभाजन भएको भन्दै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदी आकांक्षा, अवसरवाद र भड्का भावी हुँदै गएको हो भन्ने सम्बोधनमा समीक्षा हुनुपर्ने बताउनुभयो। कम्युनिस्ट आन्दोलनको विभाजनको सन्दर्भमा ठोस निष्कर्ष निकाल्न नसक्दा भविष्यमा थप सफलता हासिल गर्न नसकिने उहाँको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले सबै राजनीतिक दलहरूले लिएको नीति र आदर्शमा विचलित भएका छ कि भनेर बेला बेलामा समीक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नु अबको मूल गन्तव्य भएको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले महत्त्वपूर्ण विषयहरूमा सबै राजनीतिक दलहरू साझा दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले छिमेकी मुलुकहरू भारत र चीनसँगको सम्बन्धलाई थप सुदृढ बनाएर विकासका निम्ति साझेदारी गर्नुपर्ने बताउनुभयो। उहाँले दलहरूले परराष्ट्र तथा विदेश सम्बन्ध, जलवायु सङ्कट, अन्तर्राष्ट्रिय सीमा सुरक्षा, सार्वजनिक स्वास्थ्य, गुणस्तरीय शिक्षा र रोजगारी प्रवर्धन जस्ता विषयमा साझा धारणा बनाएर कार्यान्वयन गर्न अग्रसर हुनुपर्ने बताउनुभयो।
नेपाली कम्युनिस्ट आन्दोलनले समेत गरिनु पर्दछ भन्ने मलाई लागेको छ।
सँगै र राजनीतिक कारणले भएको हो कि पदीय आकांक्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ। साँच्चै भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन लागेका के वामपन्थी के गैर वामपन्थी सबै राजनीतिक दलहरूले आफ्नो पार्टीले लिएको नीति तथा आदर्शमा विचलन आएको छ छैन बेला बेलामा समीक्षा गर्दै अगाडि बढ्नु पर्दछ। निरङ्कुश शासकहरूबाट पटक पटक प्रजातन्त्रको गला रेट्ने प्रयत्न भएको थियो। राजनीतिक अधिकार प्राप्तिका लागि गरिने आन्दोलनको चरणलाई हामीले पार गरिसकेका छौँ। तसर्थ अबको हाम्रो मूल अभिष्ट र गन्तव्य भनेको जनताको जीवनस्तरमा सुधार गर्दै संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुनु पर्दछ। सम्पदा तथा जनताको श्रम, सिप र प्रतिभाको सदुपयोग मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै स्वाधीन, आत्मनिर्भर र सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु पर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले आफू राष्ट्रपतिको जिम्मेवारीमा रहँदा संवैधानिक राष्ट्रपतिको भूमिका जे हुनुपर्ने हो सोही अनुरूप काम गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभएको छ। नेकपा एमालेको नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा देउवाले कांग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने भन्दै पटक पटक सत्तामा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभयो। मदन भण्डारीको रहस्यमय ढंगले हत्या भएको भन्दै उहाँले हत्यारा खोज्न कसले रोकेको छ भन्दै प्रश्न समेत गर्नुभयो। त्यस्तै सभापति देउवाले मुलुकको व्यवस्थाको सुदृढ गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन सबैको जिम्मेवारी भएको भन्दै दलहरूबीच सहमतिका साथ अघि बढ्नुपर्ने बताउनुभयो। संसदमा प्रतिपक्षीले उठाएका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उहाँले बताउनुभयो।
अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमय ढङ्गले मऱ्यो, कहाँ लुकेको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कहाँ लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो पनि पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ नि काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुकिएको छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्यमय तपाईँको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुनेवाला, गाली गरेर के हुनेवाला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले।
सभापति देउवाले लोकतन्त्रको मूल्य मान्यताका साथ प्रतिबद्ध भएका कांग्रेसले गतिविधिहरू अघि बढ्ने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको बताउनु भएको छ। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्माचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै अध्यक्ष अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले नेपालको राजनीति जटिल रहेको बताउनुभयो। अध्यक्ष नेपालले छोटो समयमा गठबन्धन फेरिएको भन्दै उहाँले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न उठिरहेको भन्दै गठबन्धन लामो समयसम्म जानेमा शङ्का व्यक्त गर्नुभयो। उहाँले अहिलेको गठबन्धनको परिस्थिति सहज नरहेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले कसैका धाक धम्की, कसैको गाली गलौज सुन्नका लागि आफूहरू राजनीतिमा नआएको बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनमा आफूहरूले सहजता महसुस नगरेको भन्दै गठबन्धन तलमाथि हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानीय प्रधानमन्त्रीले दिनु, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँ। तर म नभन्न भनिहालेँ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ, सभ्य, सुसंस्कृत, मिठो बोली, राम्रो वचन, मन छुने, हृदय जित्ने, यो व्यवहार गर्न सक्यो भने मात्रै त्यो राम्रो पार्टी, राम्रो नेता हुन सक्दछ।
अध्यक्ष नेपालले जनताका जनजीविकाका सवालहरू, समानता र न्याय, रोजगारीका समस्याहरू, आर्थिक उन्नतिका कुरामा कम्युनिस्ट पार्टीले आवाज बुलन्द गर्नुपर्ने बताउनुभयो। सरकारले लगानी सम्मेलनलाई समीक्षा गरेर अध्यादेश ल्याउने निर्णय गरेको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले केही ऐनहरू अध्यादेश मार्फत ल्याउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले लगानी सहजीकरण सम्बन्धी केही ऐनहरू अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश भएको जानकारी दिनुभयो। सरकारले वैशाख 16 र 17 गते लगानी सम्मेलनको आयोजना गर्दैछ। संसद सुचारू नभएको समयमा अध्यादेश ल्याउन सकिने व्यवस्था छ। सरकारले वैशाख 2 गते रातिबाट लागू हुने गरी संसदको हिउँदो अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो।
केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्मान्य राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। यो अध्यादेश राष्ट्रपति समक्ष पेश भइसकेपछि यो जारी हुनेछ र गृह मन्त्रालयकै प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ। खास गरेर यो पश्चिमको दुईटा जिल्लामा जुन भूकम्पको क्षति भयो र बझाङसहित पनि ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो। र अर्को कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ। र अर्को अर्थ सचिवमा मधुकुमार मरासिनी जो भर्खरै अदालतबाट एउटा सफाइ पाएर आउनुभएको छ र उहाँलाई अहिले अर्थ सचिवको रूपमा सरुवा गर्ने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ। आजका मुख्य निर्णयहरू यिनै हुन् र बाँकी निर्णयहरू फेरि हामी फेरि गर्नेछौँ।
भोलि सार्वजनिक भोलि सार्वजनिक बिदा।
हजुर, भोलि सार्वजनिक बिदा।
त्यो विपदको चाहिँ जस्तो डढेलो पनि देशभर भइरहेछ, यो विषयमा चाहिँ डढेलो पनि देशभर लागिरहेछ होइन, तपाईँहरूले भूकम्प।
हजुर, कस्तो डढेलो देशभरि भइरहेको छ। अहिले चाहिँ यो भूकम्पसँग सम्बन्धित हो। यो पहिले पनि हामीले यो निर्णय गरिसकेका थियौँ। यो हाम्रा अनेक यो कार्यविधि सहमतिको जुन प्रक्रियाहरू छन् ती प्रक्रियाले गर्दाखेरिमा लक्षित जुन भूकम्पबाट प्रभावित व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूसम्म पुग्न समय लागेको अवस्था थियो र अहिले फेरि त्यही विषयलाई नै फेरि एउटा स्थानीय तहसम्मको पनि सहलगानी गर्न सक्ने गरेर बाटो खोलेको हो अहिले। र भूकम्प लगायत सबै कुरामा पनि हाम्रो नियमावलीमा हाम्रो कानुनमा भएको व्यवस्था अनुसार त सबैलाई हुने कुरा नै भयो, तर आजको क्याबिनेटमा त्यो विषयमा यो निर्णयको सन्दर्भमा चाहिँ त्यो विषय चाहिँ होइन।
कतारी।
त्यसैगरी सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले कतारका राजा नेपालको राजकीय भ्रमणमा आउने भएकोले सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। कतारका अमीर शेख तमीम बिन अहमद अल थानी 2 दिने भ्रमणका लागि काठमाडौँ आउँदै हुनुहुन्छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 9 महिनामा नेपाली सिमेन्ट निर्यात 602% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 2080-81 को तथ्याङ्क अनुसार साउनदेखि चैत मसान्तसम्ममा सिमेन्ट निर्यात 602% बढेको देखिएको हो। गत आर्थिक वर्ष 79-80 को 9 महिनामा नेपालले जम्मा 42 करोड 31 लाख 89 हजार रुपियाँ बराबरको 4,64,329 टन सिमेन्ट र क्लिङ्कर निर्यात गरेको थियो। पछिल्लो एक महिनामा अर्थात् चैतमा मात्र 50 करोड 28 लाख बढीको सिमेन्ट निर्यात भएको छ भने चालु आर्थिक वर्षको 9 महिनामा नेपालले 2 अर्ब 97 करोड 46 लाख रुपियाँ बराबरको 25,09,578 टन सिमेन्ट र क्लिङ्कर निर्यात गरेको छ। गत वर्षको उक्त अवधिको तुलनामा यो आर्थिक वर्षको सोही अवधिमा सिमेन्ट र क्लिङ्कर निर्यातको परिणाममा 440%ले मूल्यमा 602% बढेको हो। यो अवधिमा 1 अर्ब 47 करोड 89 लाख 41 हजार रुपियाँ बराबरको 4,39,105 टन क्लिङ्कर निर्यात भएको छ भने 1 अर्ब 49 करोड 56 लाख 63 हजार रुपियाँ बराबरको 20,70,473 टन सिमेन्ट निर्यात गरेको छ। नेपालबाट निर्यात भएका सिमेन्ट र क्लिङ्कर गन्तव्य सबै भारत रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा कार रेस प्रतियोगितामा दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। मध्य श्रीलङ्काको दियाद लावा सहरमा आयोजित कार्यक्रममा एक रेसिङ कार ट्रकबाट हटेर ठक्कर दिँदा आयोजक सहितका 7 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परि 20 जना घाइते भएका छन्। दियात लावामा फक्स हिल सुपर क्रस 2024 रेसलिङ इभेन्टमा कारले नियन्त्रण गुमाएर दर्शकहरूको समूहलाई ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको खबरमा उल्लेख छ। प्रतियोगिता हेर्न झन्डै 1 लाख मानिस जम्मा भएका थिए। घटनापछि कार्यक्रम स्थगित भएको छ। श्रीलङ्काको सैनिक एकाडेमीले आयोजना गरेको यो प्रतियोगिता 28औं संस्करण थियो। सोमालियामा भारी वर्षा र बाढीका कारण लाखौं मानिस प्रभावित भएका छन्। लगातारको भारी वर्षासँगै आएको बाढी र डुबानका कारण झन्डै 7,70,000 मानिस प्रभावित हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालयको अनुमान गरेको छ। OCHA का अनुसार सोमालियाको 22वटा जिल्लाका धेरै क्षेत्रमा अप्रेल सुरु भएदेखि नै भारी वर्षा भइरहेको छ। सावेल र जुबा नदीको छेउछाउका बस्तीलाई प्राथमिकतामा राखेर उद्धार र सहायताका लागि डुङ्गाहरू तयारी अवस्थामा राखिएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। सोमालियामा यसअघि सन् 2023 को अक्टोबरदेखि डिसेम्बरसम्ममा वर्षाका कारण 16 लाख मानिस विस्थापित भएका थिए। भारी वर्षा र डुबानका कारण सोमालियामा खाद्य सङ्कट गहिरिएर भोकमरीको समस्या अझ थपिने अनुमान रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।